के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै योभन्दा अगाडि लालटिनको लाइभको भिडियो जुन चाहिँ लालटिनले चाहिँ सम्पूर्ण कन्ट्रोभर्सीहरूलाई चाहिँ क्लियर गरिसकेका छन्, त्यो भिडियो सार्वजनिक भएको छ 4 बजे भने अहिलेको अपडेटमा पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू प्राप्त भएका छन्। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आजको अपडेट सुरु गर्न चाहन्छु। अन्डरग्राउन्ड भोइस टिमबाट भएको बिटमा ब्याटलको चाहिँ सेप्टेम्बर 28 मा चाहिँ चिन्तन चौतारी इटरीमा चाहिँ 12 बजेबाट चाहिँ ब्याटल हुँदैछ, जसमा चाहिँ 8 ऱ्यापर 4वटा ब्याटल हुँदैछ। कसको ब्याटल हुँदैछ भनेर तपाईँले स्क्रिनमा पनि देखिसक्नु भएको छ। तपाईँको पनि फेभरेट ब्याटल ऱ्यापरको ब्याटल परेको छ भने तपाईँहरू जान सक्नुहुनेछ। यही 12 गते शनिबार चाहिँ चिन्तन चौतारी इटरीमा चाहिँ ब्याटल हुँदैछ, तपाईँहरू गएर ब्याटलको मनोरञ्जन गर्न सक्नुहुनेछ। पूर्वको हिपहपलाई अगाडि बढाउन यसले ठुलो योगदान दिएको छ, त्यसकारणले गर्दा सपोर्ट गर्न जान सक्नुहुनेछ। त्यसै गरी पूर्वकै कुरा आइरहँदा पूर्वमा एउटा हिपहप कम्पनी रहेको छ the flow factory भनेर, त्यसमा चाहिँ राइमफिक, यङ हस्लर, एम पोइन्ट जस्ता चाहिँ चलेका ऱ्यापरहरूको प्रतिनिधित्वमा चाहिँ हिपहप ऱ्याप रेकर्ड चाहिँ भइरहेको छ। सोही कम्पनीबाट स्वतन्त्र भोल्युम 1 3 जनाको कोलाबोरेसन सङ चाहिँ आउट भएको छ, जसमा चाहिँ सबैले बुझिरहनु भएको छ। सबैले बुझे अनुसार सिधा यो चाहिँ भाइबर साइमनको लागि डिस रहेको छ भनेर बुझिरहनु भएको छ। एम पोइन्ट यङ हस्लरको बार्जमा चाहिँ हामीले नाम लिएको पाएका छैनौँ भाइबर साइमनको भने राइमफिकले चाहिँ नाम नै खुलाएर भाइबर साइमनको लागि चाहिँ डिस गर्नुभएको छ। योभन्दा केही वर्ष अगाडि पनि राइमफिकले चाहिँ भाइबर साइमनलाई डिस गर्नुभएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
2079 भाइबर र म काठमाडौँको कुना बीच भेट भयो श्री पेजलाई पूर्व लाने पुरा टिम जसले जिते नि हाम्रै जित हो भनी सबलाई सुनाथे म नि भोट फर भाइबर साइमन। माहौल बन्यो चुनावी, रियल टक रियल टक हान्छ फ्रिकले रियल टक। तोरीहरूको भिडमा छस् खेल्छु सिङ्गल सिङ्गल म देखाइदिन्छु rebuttal. Who is fake in this game त्यसैले त रिस गर्छस् तर छैन नि सेम। निस्वार्थ कामनामा छिक्ने तेरो जितमा तेरो आफ्नो मान्छे बिचमा अति बन्यो ओभर स्मार्ट। न बाउपट्टि न आमा तर लागि परे ढिटमा थाहा छ को छ यहाँ स्नेक अनि कसको फेक शीर्ष।
त्यसै गरी अब चाहिँ भने सङको बारेमा अपडेट दिन चाहन्छु। सन्दीप थापाको तर्फबाट मागरिता सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
समुद्र पारी बसी पिउँछौ तिमी मार्गरिटा, जब देख्छु तिमीलाई बिकिनीमा ओ मामा मिया, तिमीलाई देखेपछि पजुन्छ मेरो मानसिकता। हजुर बाउको प्रपर्टी गाउँतिर 15 बिघा, समुद्र पारी।
त्यसै गरी आजको लागि अर्को अपडेट, मैले रबार्ट्सको विषयलाई लिएर धेरै नै बोलिसकेँ, भिडियो पनि बनाइसकेको छु र अनि प्रश्न पनि गरिसकेको छु, खोइ रबार्ट्स कलाको कदर चाहियो भनेर। रबार्ट्स अलपत्र परिरहेको अवस्थामा स्याडो योभन्दा अगाडि रबार्ट्समा हुनुहुन्थ्यो, एएनटिएफ को सेमी फाइनल पनि गरिसक्नु भएको छ, तर रबार्ट्स भने अत्तो पत्तो छैन अहिलेको अवस्थामा। स्याडोले रबार्ट्समाथि प्रश्न गर्दै चाहिँ भिडियो सार्वजनिक गर्नुभएको छ। के भन्नुभएको छ स्याडोको विचारमा तपाईँको विचार मेल खायो भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
यो वर्ष बस्छ अभिषेक स्याडो म फकिङ जी। म चाहिँ एउटा कुरा भन्न आएको होइन, यसमा केही गलत चाहिँ छैन जस्तो लाग्छ मलाई। म रबार्सबाट सेमी फाइनल खेलिसकेँ एनटिएफमा आएर होइन, रबार्सबाट आउट भएर होइन, रबार्स अझै सिद्धिएको छैन है। यस्तो चाहिँ गर्नु भएन होइन। एउटा दाइले एउटा दामी नाम राखेको एउटा रेपुटेसन भएको एउटा त्यस्तो खतरा ठाउँलाई होइन अहिले कस्तो भइरहेछ क्या। त्यहाँ त्यस्तो दामी दामी आर्टिस्ट छ, आर्टिस्टको टाइम वेस्ट गरिदिनु भएन है हाम्रो सिइओहरूलाई भनेको होइन। अनि साउट आउट टु रबार्सको आर्टिस्टहरू है, मलाई थाहा छ होइन, त्यत्रो भइसक्यो होइन। मै टप 48बाट आउट भएर आएर म सेमी फाइनल खेलिसकेँ यता एनटिएफमा आएर फेरि सिद्धिया छैन। जे सबैजनालाई होइन कि क्षतिपूर्ति गर्नु पऱ्यो होइन, रबार्सको आर्टिस्टहरूलाई कि सिजन चाँडो सघाउनु पऱ्यो है। म चाहिँ त्यही भन्न चाहन्छु है। अब केटाहरूको के छ ओपिनियन थाहा छैन होइन, मलाई चाहिँ लागेको कुरा भन्दै हो। दसैँ आउनु लागिसक्यो, त्यही साउट आउट टु एभ्री।
त्यसै गरी आजको लागि अर्को अपडेट अनिल टिएमजीको तर्फबाट पर्न सफल भएको छ। लास्ट कल रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा उहाँले पनि यो सङ सार्वजनिक गर्नुभएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
जिन्दगी एक खेल खेल र सरी खेलिरहेको छु म। शरीरको हार्ट फेल, मेरो माया गर्ने सबै छाडी गएको छ। रुन्छ यो मन धेरै, गल्ती गरे आज एक्लो भएको म। सपना चाहिँ धेरै ठुलो तर हकिकतमा काम गरिरहेको म। कसैले थाहा छैन मेरो मन।
अब चाहिँ भने एउटा अपकमिङ सङको बारेमा कुराकानी गर्न चाहन्छु। राजासँग आउँदैछ सरकार एक्स गोलीको तर्फबाट म्युजिक भिडियो आउँदैछ, जसको टिजर आउट भएको छ। 27 सेप्टेम्बरमा यो सङ सार्वजनिक हुँदैछ, तपाईँहरू पर्खेर बस्न सक्नुहुनेछ।
हामी टोलका राजा भाइ।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट। अब वाइल्ड मार्टिन र केही साथीहरू चाहिँ जेलमा परेको कुरा बाहिरिएको थियो। धेरैजनाले मलाई इनबक्समा म्यासेज गरेर यो अपडेट गराउनु होला, खास कुरो के रहेको छ भनेर चाहिँ सोधिरहनु भएको थियो। खास कुरा बिना कारण चाहिँ पुलिसले चाहिँ केरकार गर्नको लागि चाहिँ वाइल्ड मार्टिन र उहाँहरूको टिमलाई चाहिँ जेल लगेको थियो। केही घन्टापछि वाइल्ड मार्टिन र साथीहरूले चाहिँ चौकीमै ऱ्याप सुनाएर चाहिँ उहाँहरू छुट्नु भएको थियो र बिना कारण चाहिँ जेल पर्नु भएको थियो भनेर भिडियो सार्वजनिक भएको छ भ्लगको मार्फत।
यो यसको गाइस है, आज चाहिँ भ्लगमा आज अलिकति अनौठो कुरा भइहाल्यो होइन, कहिले नभएको कुरा भइदियो। कस्तो लागिरहेछ त?
Welcome to vlog.
मामाको भ्यानमा।
ए भाइ
हजुर।
तिम्रो लोभलाग्दो जवानीको कमी छिनेको हल्का तितो मिठो फेरि बोलिदिने हो, ग्लास थापिराख चिनी पनि जोडिदिने हो, कति आए कति गए केटी तोडिदिने थियो, दाजुबारी खाली पाए फेरि जोडिदिने हो, गोलीमाथि फेरि भर पर्ने होइन, गोली छ नि घरमा।
Let's go guys, अब चाहिँ हामी अब चौकीबाट पनि छुटिसक्यो होइन। यसो एक घन्टाको लागि यसो आइदिएको हामी पनि चौकीमा यसो आज फर्स्ट टाइम एक्सपिरियन्स गरेर, त्यो पनि ठिकै छ होइन त। ए यताबाट ए ल ल है, सबजनाले जेम्स भ्लगलाई माया गर्नु पऱ्यो।
नाइटो भन्छ अरे। के नाम हो?
ल गाइस, अब चाहिँ हामी रेखा कति आधी घन्टा पनि बस्नु परेन।
यहाँ त्यो चौकीबाट छुट्यो होइन, त्यो नै हो ठुलो कुरा।
त्यही हो, कस्तो अनुभव?
आज चौकीमा जिन्दगीमा फर्स्ट टाइम चौकीमा चाहिँ नाम दर्ता भयो होइन। That's it, motherfucker.
त्यही पनि बिना काममा क्या, अब केही पनि छैन क्या त्यहाँ, हुन्छ नि हामीसँग अब केही भेटा पनि छैन, हामी खाएर बस्ने होइन, हामी जस्ट अब कहाँ प्रोग्राम जाने भनेर त्यहाँ सबजना भेला पारेर मात्रै एकछिन बसेको थियौँ।
बिना काममा
त्यसपछि त्यहाँको उसले मान्छेले धेरै नै कम्प्लेन गरेको छ अरे भनेर लास्टमा त हाम्रो टाउकोमा लिएर आइदिनु लागिरहेको रहेछ।
अहिले त भ्लगर अघि।
त्यही हो, अब भइसक्यो त्यो कुराहरू सकिसक्यो। अब फेरि एउटा दुःखको कुरा चाहिँ के भन्दाखेरि बाइकहरू हाम्रो त्यहीँ छ, अब हामी हिँड्दै जानुपर्ने हुन्छ, त्यही भएर भ्लग गरेर अब यहाँ सबजना केटाहरू हिँड्दैछ है। तर बिना काममा लिएर आइदियो, कहाँ एक रात राख्ने कुरा गरेर क्या, अब त्यस्तो त्यो बिना त्यो न केही छ न केही छ होइन, बिना प्रुफ, त्यो चाहिँ मन परेन है। त्यही पनि ठिकै छ, तर ठाउँमा पावर पनि चल्छ एक बोलीमा, त्यही हो होइन साथी? छ नि, जे हो फ्याक्ट बोलिदिने हो क्या बिना काममा होइन।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर 4 बजे टुप्लुको उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।